नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज असोज 4 गते मंगलबार। विशेष गरी हिजो फिल्मी शैलीमा मारिएका लाल मोहम्मदको अनुसन्धानमा प्रहरी जुटेसँगै विभिन्न प्रमाणहरू फेला पारेको छ। यसबारेमा जानकारी। वस्तुभाउ पनि खान नपाएर मर्ने भई कैलाली बाढी पीडितको गुनासो। जबराको पक्षमा प्रदर्शनको सूचनापछि सर्वोच्चमा सुरक्षा व्यवस्था कडा पारियो। मक्सिर 3 सम्म 18 वर्ष पूरा हुनेले भोट हाल्न पाउने। 48 दलले दर्ता गराए समानुपातिक उम्मेद्वारको बन्द सूची। खर्च विवरण समयमा नै नबुझाउने बालेन शाह र हर्क साम्पाङ लगायत मेयर र उपमेयरलाई जरिमाना। सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। फिल्मी शैलीमा मारिएका लाल मोहम्मद, जसको पृष्ठभूमि नक्कली नोट कारोबारसँग जोडिएको खुलासा। घर कोठा छोडेर चाडपर्वका लागि गाउँ जान लागेको बारे सामाजिक सञ्जालमा नलेख्न प्रहरीको अनुरोध। वस्तुभाउ पनि खान नपाएर मर्ने भए कैलाली बाढी पीडितको पीडा। जबराको पक्षमा प्रदर्शनको सूचना पाएपछि सर्वोच्चमा सुरक्षा व्यवस्था कडा पारियो। मक्सिर 3 सम्म 18 वर्ष पूरा हुनेले भोट हाल्न पाउने। प्रदेश अनुसार मतदाता र मतदान स्थल कायम गरियो। 48 दलले दर्ता गराए समानुपातिक उम्मेद्वारको बन्द सूची। खर्च विवरण समयमा नै नबुझाउने बालेन्द्र शाह र हर्क साम्पाङ लगायत मेयर उपमेयरलाई जरिमाना। सिट बाँडफाँड टुङ्ग्याउन गठबन्धनका नेताहरू छलफलमा जुटे। सत्याग्रहको 9औं दिन डाक्टर केसीले लत्याए प्रदेश सरकारको आग्रह। चट्याङ लागेर सर्लाहीमा एकजनाको मृत्यु, 4 जना घाइते। डेङ्गु परीक्षणमा मनपरी शुल्क 2600 रुपियाँसम्म असुल्दै अस्पताल। देशभर मौसम आंशिकदेखि सामान्य बदली हुने, केही ठाउँमा चट्याङसहित हल्का वर्षाको सम्भावना। र कुबेर टावरमा पहिलो पटक फहरायो नेपालको राष्ट्रिय झण्डा। अब सुन्नुहोस् पूरा समाचार। हरिवन नगरपालिका 2 सर्लाहीका लाल मोहम्मद हिजो सोमबार अपराह्न गार्मेन्टका लागि प्लास्टिक लिन काठमाडौँ जोरपाटी गएका थिए। कपडा लिन आएका ग्राहक रामप्रसाद गौतमलाई सामान दिन प्लास्टिक नपुगेपछि उनकै बा 6 च 5152 नम्बरको कारमा निस्किएका थिए। गौतमका अनुसार फर्किएर आउँदा 6:30 बजिसकेको थियो। उनले मोहम्मद बस्ने घर आँगनमा पार्क गर्न गाडी घुमाए। दुईजना व्यक्ति अगाडि बसिरहेका थिए। साइड लाग्न भन्दै गौतमले गाडी अघि बढाएर रोके। रोकिने बित्तिकै मोहम्मद गाडीबाट उत्रिएका मात्रै के थिए, एक्कासी झिल्को सहित केही पड्किएको आवाज सुनियो। आवाज आउने बित्तिकै झ्यालबाट बाहिर हेरे, माथि रातो कपडा र तल जिन्स लगाएका युवकले पेस्तोल ताकेर लखेटिरहेको देखे। गौतमले भने, ड्राइभरको सिटमा छु, बन्दुक हानेको देखिरहेको छु, के गर्नु सोच्नै सकिन। उनी भाग्न खोजे तर मोहम्मदलाई ती आक्रमणकारीले लखटिरहेका थिए। घटनालाई पसलबाट देखेका शङ्कर दाहाल कुनै फिल्ममा देखेको दृश्य झैँ लखेटी लखेटी गोली हानिरहेको बताएका छन्। 4-5 पटक जति गोली पड्किएको आवाज आयो। मैले सटर तानेर निस्किए। उनले भने, मैले हेर्दा हेर्दै माथिबाट छोरीले पनि हाम फालिन्। प्रत्यक्षदर्शीहरूका अनुसार मोहम्मदले गोठाटार स्थित घरको तेस्रो फ्ल्याट पुरै भाडामा लिएर एभेन्जर इन्टरप्राइज नामक गार्मेन्ट फ्याक्ट्री चलाइरहेका थिए। त्यही उनकी छोरी श्रीमती सहित अन्य सदस्य पनि बस्ती आएका थिए। तल गोली हानेको देख्ने बित्तिकै तेस्रो तलाबाट सुरुमा दोस्रो तलामा रहेको टिनमा, त्यसपछि सिधै तल छोरीले हाम फालिन्। दाहाल भन्छन्, त्यसपछि उनी लखेट्दै पछि लागेकी थिइन्। कारका चालक गौतमले प्रहरी कन्ट्रोल 100 मा फोन गरेर गोली चलेको जानकारी गराए। केही बेरमा प्रहरी आइपुग्यो। आफन्तले नजिकैको शङ्करापुर अस्पतालमा लगे। प्रहरीले घटनास्थलमा एउटा मेड इन युएस लेखेको पेस्तोल पनि बरामद गरेको छ। मोहम्मदको चाहिँ शङ्करापुर अस्पतालमा उपचार सम्भव भएन। टाउकोमा 2 र दाहिने तिग्रामा 1 राउन्ड गोली लागेका उनलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगियो। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र बहादुर धानुका अनुसार राति चिकित्सकहरूले उनको मृत्यु भएको घोषणा गरेका हुन्। घटनाको अनुसन्धानमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली खटिरहेको छ।
काठमाडौँ उपत्यका प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना तयार पारेको छ। दशैं तिहार र छठलाई लक्षित गरेर तयार गरेको विशेष सुरक्षा योजना आजदेखि लागू भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार हरेक नागरिकले आफ्नो घर भाडामा वा काममा बस्ने व्यक्तिको नाम, थर, स्थायी वतन र फोटोसहितको विवरण राख्नुपर्ने हुन्छ। यस्ता विवरण राख्न सबैलाई अनुरोध गरेको काठमाडौँका प्रवक्ता मैनालीले जानकारी दिनुभएको छ। प्रहरीले आफ्नो घर टोलमा शंकास्पद व्यक्तिको गतिविधि देखिए तुरुन्त खबर गर्न पनि अनुरोध गरेको छ। घरको गेट, ढोकाको चुकुल, कब्जा राम्रोसँग बन्द गर्न, लामो समयसम्मका लागि घर बाहिर जानु परेमा विश्वासिलो छिमेकी वा नजिकको प्रहरीलाई जानकारी गर्न, सकेसम्म नगद बहुमूल्य सामान र गरगहनाहरू घरमा नराख्न र दशैं तिहारका लागि गाउँ जान लागेको जानकारी सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। चाडपर्वमा पाकेटमार, चोरी, डकैती र लुटपाटका घटना धेरै हुने हुँदा बैंक, वित्तीय संस्था, भिडभाड हुने ठाउँ, मेला लाग्ने ठाउँ र मठ मन्दिर लगायतका भित्री क्षेत्रमा प्रहरीको संख्या बढाउने र चेक पोइन्टमा गस्ती खटाउने तयारी गरेको प्रहरीले बताएको छ। कैलालीमा बाढीले नागरिकको जनजीवन मात्र होइन, पशु चौपायाको जीवन पनि समस्यामा पारेको छ। जिल्लामा बाढीका कारण विस्थापित नागरिक भोकै बस्नु परेको छ भने पशु चौपाया समेत आहाराको अभावमा समस्यामा परेका छन्। जिल्लाको भजनीमा शनिबार आएको बाढीले सयौं परिवार वस्तुभाउसहित सडकमा बसिरहेका छन्। सडकमा मानिससँगै सयौं वस्तुभाउ पनि सडकमै बाँधिएका छन्। बाढीका कारण 3 जनाको ज्यान गएको छ। बाढीमा डुबेर भजनी नगरपालिका 8 गोडचौरका 55 वर्षीय कालुराम चौधरी र वडा नम्बर 9 का 25 वर्षीय विनोद राजीको मृत्यु भएको छ। यस्तै धनगढी उपमहानगरपालिका 13 की 19 वर्षीय नबिना चौधरीको पनि डुबेर मृत्यु भएको छ। बाढीले सबैभन्दा बढी भजनीका नागरिकको जनजीवन अस्तव्यस्त भएको छ। घर बाढीमा डुबेको छ। घरमा भएका अन्नपात, लुगा कपडा बाढीमा बगेका छन् भने धान लगाएको खेत पनि डुबान र कटानले क्षति भएको छ। बाढीले विस्थापित भएका नागरिकलाई आफ्नो पेट भर्न र वस्तुभाउलाई के खुवाउने भन्ने पिर परेको छ। सडकमा बसेका नागरिक चाउचाउ र चिउराको भरमा बसिरहेका छन् भने वस्तुभाउलाई खुवाउने आहारा जोहो गर्न सकिएको छैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन हुने सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वोच्च अदालत सुरक्षा स्रोतका अनुसार वीर गोर्खाली अभियान नेकपा एमाले निकट अनेरासो र 100 ग्रुपमा आबद्ध युवाहरूले प्रदर्शन गर्ने सूचना पाएपछि प्रहरी परिचालन गरिएको छ। गत वर्ष जबरा विरुद्ध नेपाल बारले गरेको प्रदर्शनको विरोधमा 100 ग्रुपले हस्तक्षेप गरेको थियो। यसपालि पनि त्यो हुन सक्ने सूचनापछि सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। 100 ग्रुप अनेरासो कोकोले नेपालको झण्डा लिएर प्रदर्शन गर्ने सूचना पाइएको छ। त्यो प्रदर्शन हुने सूचना भएकाले गर्दा सुरक्षा व्यवस्था कडा पारिएको सुरक्षा स्रोतले बताएको छ। निलम्बनकै अवस्थामा सर्वोच्च अदालत आएर कार्यभार सम्हाल्ने जबराले प्रयास गरेका छन्। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले जबरामाथि महाअभियोग लगाउन 9 आधार र 2 सुझाव सहितको प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएसँगै जबराले भने सर्वोच्च फर्किने सूचना पठाएका थिए। सर्वोच्च प्रशासनलाई सूचना पठाएर जबराले आफू विरुद्धको महाअभियोग निष्क्रिय भएको भनेका थिए। सर्वोच्चका न्यायाधीश नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनले जबराको निलम्बित अवस्थामा नै न्यायालयको नेतृत्व सम्हाल्ने भनाइको विरोध गरिरहेका छन्। जबरालाई भने सरकारले सुरक्षाकर्मी परिचालन गरेर बालुवाटार स्थित निवासबाट बाहिर निस्कन दिएको थिएन। सर्वोच्चमा पनि कडा सुरक्षा व्यवस्था गरिएको थियो। निर्वाचन आयोगले मतदाता परिचय पत्रमा नाम लेखाएका मध्ये मक्सिर 3 गते 18 वर्ष उमेर पुगेकाले मत खसाल्न पाउने जनाएको छ। जसअनुसार कुल मतदाता संख्या 1,79,08,570 जना कायम भएको आयोगले जनाएको छ। आयोगका अनुसार कुल मतदाता मध्ये महिलाको संख्या 8,47,579 जना र पुरुषको संख्या 91,40,806 जना रहेको बताइएको छ। यस्तै देशभर 10,891 मतदान स्थल र 22,226 वटा मतदान केन्द्र तोकिएको आयोगले जनाएको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीका लागि 48 राजनीतिक दलहरूले उम्मेदवारीको बन्द सूची दर्ता गराएका छन्। 68 दलले निवेदन दिएकोमा 48 दलले मात्रै उम्मेद्वारको बन्द सूची दर्ता गराएको निर्वाचन आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभामा समानुपातिक संख्या 110 रहेको छ। समानुपातिक उम्मेद्वारको बन्द सूची दर्ता गर्नका लागि आयोगले आइतबार र हिजो सोमबारको कार्यतालिका तय गरेको थियो। प्रदेशसभा सदस्यका लागि पनि सोमबार र मंगलबार नै बन्द सूची दर्ता भएको छ। आयोगका अनुसार प्रदेश 1मा 36, मधेसमा 36, बागमतीमा 40, गण्डकीमा 31, लुम्बिनीमा 32, कर्णालीमा 28 र सुदूरपश्चिममा 34 दलले बन्द सूची दर्ता गराएका छन्। निर्वाचन आयोगले पालिका चुनाव 2079 अन्तर्गत खर्च विवरण नबुझाएका उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र खर्च विवरण नबुझाएका उनीहरूको नाम सार्वजनिक गरेको आयोगले जनाएको छ। आयोगको शुक्रबार बसेको बैठकले महानगरपालिकाका मेयर तथा उपमेयरलाई जनै 7.5 लाख रुपियाँका दरले जरिमाना तिराउने निर्णय गर्दै खर्च विवरण नबुझाउने जनप्रतिनिधि तथा सबै उम्मेद्वारको नामावली सार्वजनिक गरेको हो। खर्चको विवरण नबुझाउनेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगै उपमेयर सुनिता डङ्गोल, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल तथा उपमेयर चित्रसेन अधिकारी, विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला तथा उपमेयर शिल्पा कार्की, वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह तथा उपमेयर इस्तियाज आलम र पोखराका मेयर धनराज आचार्य रहेका छन्। निर्वाचन खर्चको विवरण नबुझाउनेमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र उपमेयर मञ्जली साक्य तथा पोखरा महानगरपालिकाका उपमेयर मन्जु गुरुङ रहनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई सहित 7 उपमहानगरपालिकाका 11 जना मेयर उपमेयरले जनै 5.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने भएको छ। खर्च विवरण नबुझाउने महानगरपालिकाका वडा अध्यक्ष तथा सदस्य पदका उम्मेद्वारले जनै 3 लाख, उपमहानगरका वडा अध्यक्ष तथा सदस्यले जनै 2.5 लाख र नगरपालिकाका मेयर तथा उपमेयरले 4,50,000 तथा वडा अध्यक्ष र सदस्यले 2 लाख रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षले जनै 3.5 लाख र वडा अध्यक्ष तथा सदस्य पदका उम्मेद्वारले 1,50,000 रुपियाँ बुझाउनु पर्नेछ। निर्वाचित जनप्रतिनिधिले 6 महिनाभित्र तोकिएको जरिमाना नतिरे उनीहरूलाई कानुनी व्यवस्था अनुसार नै पदमुक्त गरिने निर्वाचन आयोगले जनाएको छ। कार्यदल सदस्य सहित सत्ता गठबन्धनका शीर्ष नेता सीट बाँडफाँड गर्न छलफलमा जुटेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेता सहित कार्यदलका सदस्यहरू छलफलमा जुटेका हुन्। 11 सदस्यीय कार्यदलका सदस्य सहित काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू छलफलमा सहभागी रहेको माओवादी अध्यक्ष प्रचण्डका प्रेस संयोजक सूर्य किरणले जानकारी दिएका छन्। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची हिजो सोमबार बुझाएसँगै दलहरूको ध्यान प्रत्यक्षतर्फका उम्मेद्वार छान्नतिर गएको छ। 5 दलीय सत्ता गठबन्धनले साउन 20 गते नै सीट बाँडफाँड गर्न 11 सदस्यीय कार्यदल गठन गरे पनि सहमति जुट्न सकेको थिएन। गठबन्धनमा प्रतिनिधि सभाको 165 सीटमध्ये 90%मा सहमति जुटे पनि अन्य निर्वाचन क्षेत्रका बारेमा दोहोरो र तेह्रो दाबी भएकाले भागबण्डामा सकस पर्दै आएको छ। दलहरूले सीट भागबण्डा मिलाउँदा प्रतिनिधि र प्रदेशसभा दुवैमा सन्तुलन सहित सहमति गर्ने बताउँदै आएका छन्। 9 दिनदेखि सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीले प्रदेश सरकारको काठमाडौँ लैजाने प्रस्ताव अस्वीकार गरेका छन्। कैलालीको गेटामा मेडिकल कलेज सञ्चालन सहितका माग राख्दै अनसनरत केसीलाई सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्द बोहराले आज मंगलबार बिहान भेटेर काठमाडौँ लैजाने प्रस्ताव गरेका थिए। भाद्र 26 गते धनगढीको कृष्ण मन्दिरमा सत्याग्रहमा बसेका डाक्टर केसीलाई 3 दिनमै स्वास्थ्य अवस्थामा समस्या आएपछि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। प्रदेशका सामाजिक विकास मन्त्री बोहरा प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर जगदीश प्रसाद जोशी सहितको टोलीले आज मंगलबार बिहान सेती प्रादेशिक अस्पताल पुगेको थियो। मेरा मागहरू पूरा गर्नुहोस्, म काठमाडौँ जान्न, नेपालको जुनसुकै अस्पतालमा पनि म मेरो उपचार गराउन स्वतन्त्र रहेको छु, म सेतीमै बस्छु, मलाई सेती प्रादेशिक अस्पतालका चिकित्सकहरूले राम्रो उपचार गरिरहनु भएको छ, डाक्टर केसीले भनेका छन्। सामाजिक विकास मन्त्री बोहराले प्रदेश सरकारले डाक्टर केसीका मागहरू पूरा गर्न नसक्ने भन्दै निरीहता प्रकट गरेका थिए। प्रदेश स्तरबाट हजुरका मागहरू पूरा गर्न सकिँदैन, संघले नै गर्ने हो, तर सेती प्रादेशिक अस्पतालले रिफर गरिसकेको छ। मैले गृहमन्त्रीलाई काठमाडौँ लैजानका लागि भनेको छु, सामाजिक विकास मन्त्री बोहराले भने। तर जवाफमा केसीले भने, मेरो बारेमा गृहमन्त्रीलाई भनेर के हुन्छ, मेरो स्वास्थ्य र मागको चिन्ता हो भने प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई पो भन्ने हो। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि सेती प्रादेशिक अस्पतालले उनलाई 4 दिन अघि नै रेफर गरिसकेको छ। तर डाक्टर केसीले सेती प्रादेशिक अस्पताल छोड्न मानिरहेका छैनन्।
सोमबार साँझ हावाहुरी र वर्षासँग परेको चट्याङ लागेर ईश्वरपुर नगरपालिका 12 गुइडुङका 28 वर्षीय प्रेमबहादुर घलानको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर गम्भीर घाइते भएका उनलाई बर्तिवास स्थित जनसेवा अस्पतालमा लगिएको थियो। त्यहाँ चिकित्सकले घलानलाई मृत घोषणा गरिदिएपछि उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर ल्याइएको छ। चट्याङ लागेर सोही ठाउँका 27 वर्षीय बुद्धबहादुर पाखरिन, उनकी श्रीमती 26 वर्षीय नन्दीमाया घलान, छोरी 3 वर्षीय प्रतिमा र स्थानीय रुद्रबहादुर सन्त्याङ घाइते भएका छन्। घाइतेहरूको अवस्था मध्यम रहेको र उनीहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। 104 डिग्रीसम्म ज्वरो आउने, शरीर असाध्यै दुख्ने, आँखाको गेडी दुख्ने, ढाडको तल्लो भाग कटकट खाने, खुट्टाको जोर्नी एकदमै दुख्ने, खान मन नलाग्ने र बान्ता हुने लक्षण देखिएपछि कोटेश्वर बस्ने 30 वर्षीय Rupak Shrestha MS health care and gastro centre पुगे। डेङ्गुको आशंका गर्दै उनलाई सेन्टरले परीक्षण शुल्क 2500 रुपियाँ असुल्यो। श्रेष्ठ एक प्रतिनिधि पात्र हुन्। डेङ्गुको प्रकोप व्यापक बन्दै जाँदा परीक्षणका नाममा प्रयोगशालाहरूले 5 गुणासम्म बढी शुल्क असुलिरहेका छन्। अस्पतालहरूले पनि ऱ्यापिङ डायग्नोस्टिक टेस्ट RDT गर्दा प्रति व्यक्ति 500 देखि 2600 रुपियाँसम्म उठाइरहेको विवरण प्राप्त भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक अधिकारी किटको मूल्य र अन्य खर्च जोड्दा पनि 500 रुपियाँसम्ममा डेङ्गुको परीक्षण गर्न सकिने बताएका छन्। तर सरकारी प्रयोगशालाहरूले नै 2600 सम्म असुलिरहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 800, वीर अस्पताल र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले 500 लिइरहेका छन्। यसरी सरकारी प्रयोगशालाहरूबाटै बिरामी ठगिएको देखिन्छ। डेङ्गु परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल र भरतपुर अस्पतालको छुट्टा छुट्टै दर रेट रहेको छ। आज देशभर सामान्य बदली भई केही ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले अहिले देशभर आंशिकदेखि सामान्य बदली रही देशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने जनाइएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। रातिको समयमा पनि सोही मौसमी प्रणाली कायम रहनेछ। राजधानी काठमाडौँ उपत्यकाको आकाश बिहानैदेखि आंशिक बदली रहेको छ। आज काठमाडौँको अधिकतम तापक्रम 30 र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान रहेको छ। कुवेत सिटीको कुवेत टावरमा पहिलो पटक नेपाली झण्डा फहराएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार नेपाल र कुवेत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिक उत्सव तथा संविधान दिवसको अवसरमा सोमबार कुवेत टावरमा नेपालको राष्ट्रिय झण्डा विद्युतीय माध्यम मार्फत फहराएको हो। कुवेत टावरमा विद्युतीय माध्यम मार्फत कुवेत र नेपालको राष्ट्रिय झण्डासँगै प्रस्तुत गरिएको थियो। त्यहाँ रहेको नेपाली दूतावासको पहलमा कुवेतको परराष्ट्र मन्त्रालयको सहयोग र समन्वयमा नेपाली राष्ट्रिय झण्डा पहिलो पटक कुवेत टावरमा प्रस्तुत गर्न सफल भएको दूतावासले जनाएको छ। नेपालीहरू कार्यरत देशको टावरमा नेपाली झण्डालाई विद्युतीय माध्यम मार्फत प्रस्तुत गर्न पाउँदा कुवेतमा रहेका सबै नेपालीले खुसी र गौरवको अनुभूति गरेको कुवेतमा रहेको नेपाली दूतावासले जनाएको छ। कुवेत र नेपाल बीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध आउँदा दिनमा पनि सुदृढ हुँदै जानेमा दूतावासले विश्वास व्यक्त गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।